हेलो मित्रहरू, देख्न सक्नुहुन्छ मेरो हातमा 10 रुपियाँ होइन 10 रियल साउदी अरेबियन पैसा छ साथीहरू। यो पैसा यहाँको लागि एकदमै थोरै पैसा हो साथी हो, जुन चाहिँ पैसाले 1 केजी चिकन पनि आउँदैन। तर अब यति पैसाले म 24 घन्टा सर्भाइभ गर्ने कोसिस गर्नेछु। त्यो पनि घरभित्र पकाएर होइन, मेरो आफ्नै रुममा किचनमा पकाएर होइन, बाहिरको खानाबाट 24 घन्टा सर्भाइभ गर्ने कोसिस गर्नेछु साथीहरू। यति पैसाले 24 घन्टा सर्भाइभ हुन्छ हुँदैन यो मान्छे, हेरौँ साथीहरू। जम्मा 10 रियल साउदी अरेबियाको 10 रियल नेपालमा 350 हुन्छ। Let's find out साथीहरू, 24 घन्टा सर्भाइभ गर्न सकिन्छ कि सकिँदैन यति पैसाले। र भनौँ यहाँको खानेकुराहरू त लास्टै महँगो छ। अस्ति मैले भिडियो बनाएको थिएँ एउटा भिडियो, खासै साथीभाइले हेर्नु भएन। हाम्रो रेस्टुरेन्टमा एकजनाले खाएको चाहिँ यहाँको 250 रुपियाँ, 250 रियल आउँछ। त्यो भनेको चक्क चान्चुन, त्यो भनेको चान्चुन नेपाली 9000 जति पैसा हुन्छ। र कहाँ 9000 कहाँ 350। Let's find out साथीहरू, 24 घन्टा सर्भाइभ गर्ने कोसिस गरौँ मात्र 10 रियलले, मात्र 10 रियलले। यहाँनिर चाहिँ पैसा टसाउँछौँ म। बजार छ यहाँ नजिकै एउटा, त्यो बजारमा जानेछौँ र हेर्नेछौँ। यहाँनिरको एउटा राम्रो पक्ष के छ भनेदेखि यसरी क्यामेरा बोकेर हिँड्यो भनेदेखि मान्छेले हात उठाएर हुन्छ, यसरी हल्लाएर हुन्छ। जस त्यो चाहिँ पोजिटिभ कुरा हो, राम्रो लाग्छ मलाई। खाना चाहिँ म एकदम हेल्दी खानेकुराहरू खोज्ने कोसिस गर्छु साथीहरू, जुन चाहिँ तेल तारेको होइन, भुटेको कम होस्, फ्राई गरेको कम होस्, हेल्दी होस् होइन। अलिकति अब त्यसमा ननभेजै खानु परे पनि हानिदिने हो। 2-4 दिनदेखि ननभेज अभोइड गरिरहेको थिएँ मैले, र पनि मतलब पछिल्लो हप्ता खाएको थिएँ। अलिकति म डाइटिङ पनि गर्छु र ननभेजहरू खासै खासै म त्यति धेरै प्रिफर चाहिँ गर्दिनँ, कहिलेकाहीँ खान्छु, खान्छु नखाने पनि होइन। देखिरहनु भएको छ यहाँनिर एउटा रेस्टुरेन्ट देख्दैछु, शौर्मा भनेर। त्यहाँनिर अब यस्तो अलिकति भित्रको रेस्टुरेन्टमा हामी ट्राई गर्दैनौँ, मतलब अलिकति फ्यान्सी रेस्टुरेन्टमा ट्राई गर्दैनौँ, त्यहाँनिर अलिकति महँगै हुन्छ साथीहरू। अभियसली मतलब नर्मल कुरा हो, एउटै खानेकुरालाई 20-30 रुपियाँ 20-30 रुपियाँ पर्न जान्छ होला नर्मली। र त्यही भएर हामी जान्छौँ स्ट्रिट टाइपमा, स्ट्रिट टाइपमा जान्छौँ। अलिकति गाडी आयो कुद्नु पर्ने भयो। यो बोर्डमा खानाको एडभर्टाइजमेन्ट आइरहेको थियो, एउटा 1% खाना, एक मतलब एकजना व्यक्तिले खाएको कति पैसा देखाइरहेको थियो, त्यो देखाउनुलाई म पर्खेँ, निकै लामो समय आएन। अब भने चल्दिन्छु, रोडको बिचो बिच छु साथीहरू। यो एरियामा पनि प्रशस्त मात्रामा रेस्टुरेन्टहरू देखिरहेको छु साथीहरू मैले। तर मैले अघि तपाईँलाई भने यसरी अब बिल्डिङको मतलब यसरी भित्र भएको रेस्टुरेन्टहरू चाहिँ अभियसली महँगो पर्छ। यहाँनिर चाहिँ 10 रियलले आधी पेट पनि भर्दैन। मेरो च्यालेन्ज हो आजको 10 रियलले 24 घन्टा खाने है, 24 घन्टा मतलब पुग्नु पर्यो खानको लागि। त्यस्तो खानेकुराहरू चाहिँ खोज्नुपर्ने छ मैले, जुन चाहिँ हेल्दी पनि होस् होइन, स्वास्थ्यलाई पनि हानिकारक नहोस्, त्यो खानेकुराहरू म खोज्ने कोसिसमा छु। हिँडिरहेको छु अहिले भने, घाम लागिरहेछ, देख्न सक्नुहुन्छ। त्यस्तो गर्मी छैन, हल्का न्यानो न्यानो घाम लागिरहेछ। यहाँनिर पनि अब जाडो महिनामा त जाडो जाडै हुन्छ नि त साउदी अरेबियामा पनि। र जाउँ अब भने म ठ्याक्कै लोकेसन पुगेपछि देखाउँछु तपाईँहरूलाई। र साथीहरू म आइसकेको छु यहाँनिर, एकदमै देख्न सक्नुहुन्छ ब्युटिफुल प्लेसमा देख्न सक्नुहुन्छ साथीहरू। यो हो साउदी अरेबियाको एउटा सुन्दर सहर जेद्दा, जेद्दाभित्रको एउटा बजार, यसलाई साथी भन्दो रहेछ, सुक साथी भन्दो रहेछ। Let's find out साथीहरू, यहाँनिर एउटा रेस्टुरेन्ट देख्दैछु। सुरु गरौँ भने त भोक लागिरहेछ मलाई। आज बिहानदेखि मैले के खाएको छुइनँ, बिहानभन्दा नि म ढिलो ढिलो उठ्छु है, ढिलो सुतेर। अनि के खाने त सुरुमा, अब के पाउँछ त है, अब सोध्नुपर्छ पहिला।
सुरमा है ऐसे।
حبك حبك.
सुरुमा कितना रियल?
هذا ايش سويت انت؟
6 रियाल।
हाँ, 6 रियल।
6 रियाल।
حبة البركة.
नहीं, उससे सस्ता क्या है?
तामिया है 3 रियाल का।
कितना पड़ता है वो?
3 रियाल।
कितना बड़ा होता है? एक आदमी लिए इनफ है? यहाँनिर 3-6 रियलको खानेकुराहरू रहेछ। अब हेरौँ, दो तीन रियल का कुछ नहीं आता है?
नहीं है, कुछ नहीं है। बस 4 रियाल शवरमा।
6 रियलको शौर्मा भन्ने रहेछ। त्योभन्दा कमको त केही छैन भनेर भन्दैछ। Let's find out. क्या है इधर में क्या मिलता है? क्या बनाते हो यहाँ पे? क्या मिलता है? रोटी मिलता है, पराठा?
है रोटी मिलती है। पराठा।
How much for one?
1 रियाल।
1 रियल for paratha. उसके साथ क्या आता है? सब्जी आता है?
सब्जी 2 रियाल, 3 रियाल।
3 रियल सब्जी के साथ दे दो मेरे को। कितना पराठा आता है 3 रियल में? 3 रियल में कितना पराठा आता है?
3 पराठा 3।
हाँ, 3 रियल दे दो। ल ल साथीहरू, अब पहिलो चाहिँ पराठाबाट सुरु गर्ने भइयो। त्यत्तिकै च्यालेन्ज थियो, 10 रियलमा खानेकुरा खानेको च्यालेन्ज थियो, त्यही माथि एउटा अर्को च्यालेन्ज थपियो साथीहरू। यहाँनिर खासै खासै त्यति धेरै अलाउड हुँदैन भिडियो बनाउनु ओर्नु भनेर मलाई एउटा सेक्युरिटीले भनेको थियो। मैले तर आउने बेलामा बाटोमा परै सोधेको थिएँ, उसले हुन्छ भिडियो बनाऊ भन्नुभएको थियो। तर यहाँनिर अभियसली हो पनि होइन, अब यहाँ साउदीको अलिकति रेस्ट्रिक्सनहरू धेरै छ, त्यही भएर मैले वरिपरि धेरै मान्छेहरूलाई ननिकालिकन आफ्नो मात्रै भ्लगिङ गर्ने कोसिस गरिरहेको छु। र वरिपरि अब मान्छेहरूलाई, यहाँको मान्छेहरूलाई, स्पेसली यहाँको आइमीहरूलाई चाहिँ कस्तो शब्द युज गर्नु पऱ्यो पुगे, छोरी मान्छेहरूलाई है, रेस्पेक्टफुल्ली छोरी मान्छेहरूलाई चाहिँ निकाल्यो ओऱ्यो भनेदेखि उनीहरूको भिडियो आयो खिच्यो भनेदेखि चाहिँ उनीहरू रिसाएर कम्प्लेन गर्यो भनेदेखि चाहिँ मलाई जेल पनि हुनसक्छ साथीहरू, बुझ्नुभयो, जेल पनि हुनसक्छ। र च्यालेन्जिङ छ, त्यही माथि 10 रियलको खानेकुरा मतलब के कस्तो पाउँछ भन्ने निकालो, 24 घन्टा सर्भाइभ गर्ने च्यालेन्ज पनि छँदैछ। र त्यसमाथि यस्तो स्ट्रिक्ट सिचुएसनमा पनि भिडियो बनाउने कोसिस गरिरहेको छु, भ्लगिङ बनाउने कोसिस गरिरहेको छु एउटा अनुभवको लागि है साथीहरू। अहिले भने चाहिँ मैले एउटा गल्ती गरेको छु, रुममै मुतेर आउनु पर्ने थियो, पिसाब फेरेर आउनुपर्ने थियो, अहिले चाहिँ अब पिसाब फेर्न जानुपर्ने। अहिले भने चाहिँ म पराठा पर्खिरहेको छु, पराठा बनाउन लगाइरहेको छु। 3 रियलमा चाहिँ दुईवटा पराठा र अलिकति सब्जी आउने रहेछ। Let's find out कस्तो हुन्छ है, कतिको अघाउँछु आउँदिनँ होइन, एक तालको खाना हुन्छ हुँदैन त्यतिले, हेरौँ। अब पराठा अघि मैले खोजिरहेको थिएँ हेल्दी फुड, तर पराठा चाहिँ अब तपाईँहरूलाई थाहा नै, घरको किचनबाट बाहिर निक्लिसकेपछि त्यस्तो हेल्दी खानेकुराहरू खानको लागि चाहिँ अलिकति गाह्रै पर्छ होइन, हरेक कुराहरू हुन्छ होटलमा। साथीहरू यहाँनिर त मलाई मेरो म त मैले कुरा बुझिनँ छु हो, त्यसले बनाइदिएछ 3टा पराठा र एउटा सब्जी 5.5 रियल पर्दो रहेछ। अनि 24 घन्टा त सर्भाइभ त के एकै दिन पनि खान नपुग्ला जस्तो छ त 10 रियलले त। 4.5 रियल मात्रै पैसा बच्यो मसँग त। ओहो हेर्नु त, हेरौँ र पनि। ल साथीहरू मैले अब चाहिँ खानेकुरा लिएर आइसकिसकेँ, देख्न सक्नुहुन्छ खानेकुराहरू यसरी ल्याएर यहाँ छ, पानी पनि एउटा लिएँ। 10 रियल मध्येमा मसँग अब रह्यो कति, 3.5 रियल साथीहरू, 6.5 रियल चाहिँ सिद्धियो, पैसा चाँड भयो। अब यो च्यालेन्ज हो मेरो, 10 रियलले 24 घन्टा सर्भाइभ हुने कि त एकताल एकैचोटि 10 रियलको सबै खाएर गड्याङगुडुङ खाएर 24 घन्टा बस्नु पऱ्यो त्यत्तिकै है, नत्र भनेदेखि चाहिँ 10 रियलले सर्भाइभ हुन खै let's find out, let's find out. अझै पैसा बाँकी नै छ होइन। ल देख्न सक्नुहुन्छ, अहो ल तातो तातो रोटी, ए पराठा यस्तो छ साथीहरू, चिल्लो छ पराठा लास्टै, र सब्जी यो पनि तेल हेर्नु देख्नु, तेल टमक्कै। यति सब्जीलाई 2.5 रियल पऱ्यो, यति सब्जीलाई पराठा 1 रुपियाँ गोटा, 1 रियल यहाँको 1 रियल गोटा। Let's find out, चाखौँ, मलाई भोक पनि लागिरहेछ। र 24 hours surviving in Saudi Arabia with 10 riyals. Let's ल चियर्स साथीहरू। सब्जी चाहिँ के को यो? मासु चाहिँ छैन, भेजिटेबलै हो, गाजर लौकाको सब्जी हो जस्तो मान्छु म साथीहरू। हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ फेरि। तेल लास्टै बढी अमन भएर आयो यार, आधी रोटी खाइन सकेँ। चिल्लो लास्टै छ, पेटै बिगार्न सक्छ मलाई। र यस पछाडि साथीहरू म च्यालेन्ज गर्नेछु, 10 रियलले घरमा बनाएर खाँदा कति दिन पुग्छ हेरौँ, त्यो पनि हेरौँ। त्यो चाहिँ अर्को भिडियोमा बनाउँछु साथीहरू। म खाने क्रम चाहिँ एकदम जारी छ साथीहरू। यहाँको जग्गा चाहिँ एकदमै राम्रो छ, रिल्याक्सिङ छ भनौँ न। खानेकुरा ल्याएर यसरी बसेर खान सकियो। वरिपरि फुड कोर्टहरू छ, महँगो पनि छ, सस्तो पनि छ है। सस्तोमै यस्तोहरू चिजहरू पाउँछ, समोसाहरू पनि पाउँदो रहेछ। तर लास्टै यो पराठा मैले लास्टै चिल्लो पराठा मलाई तर टमक्कै हुन्छ यो लास्टै, मतलब यति पराठा लगभग 1000 भन्दा बढी क्यालोरी हुनसक्छ मेरो ख्यालमा। मेरो छेउमा दुई चारजना चेलीबेटीको ग्रुपहरू आएर कुरा गर्दा बोल्दैछ। दुईवटा र आधी खाइसकेँ साथीहरू, पेट लास्टै गटाङ र गुरुङ गरिसक्यो मेरो अहिले नै। अब खुब गफ लाउँदै आएको थिएँ, जोत्दै आएको थिएँ, हेल्दी खाना खानुपर्छ, खोज्नुपर्छ भनेर। योभन्दा सस्तो खानै यहाँ छैन, भेटिनँ मैले।
स्टिल मसँग 3.5 रियल छ, हेरौँ। ल साथीहरू, खाना उडाइयो। लास्ट हेर्न सक्नुहुन्छ प्लास्टिकतिर चिल्लो कति छ। भुँडी मैले खाइदिएँ खाना चाहिँ, भुँडी म अहिले नै गड्याङ गुडुङ गर्न थालिसकिसक्यो। र यसले स्वास्थ्यलाई त्यस्तो राम्रो चाहिँ 100% गर्दैन। र वाइप्स लिएर आएको थिएँ रुमबाटै। र हाम्रो 10 रियलमा 24 घन्टा सर्भाइभिङ च्यालेन्जमा 6.5 उडिसक्यो साथीहरू, 3.5 बाँकी छ। जम्मा एउटा मिल खाइएको छ दिनको। तिनवटा रोटी सिद्ध्याउँदाखेरि पेट टम्म भयो, केही खानु मन लागेन। अब यो मतलब तेल पनि भएर पनि हो, तिनवटा रोटीले मतलब यहाँ यहाँसम्म आइदियो। र अब हल्का धुलो उडे जस्तो देखिँदैछ। यहाँ वरिपरिको माहौलहरू देखाउन मलाई त मन परेको छ, तर म सँगसँगै क्यामेरा सँगसँगै घुमेँ भने त ठिकै हो, तर यसरी क्यामेरा घुमाएँ भनेदेखि चाहिँ मान्छेहरू अफेन्ड हुनसक्छ। अब छोरी छोरी मान्छेहरू अलिक अप्ठ्यारो मान्छ। र let's find out साथीहरू, अब 3.5 रियल बाँचेको छ मसँग, मात्र 3.5 रियल। यसले के हान्न सकिन्छ त हेरौँ अब। वालेकुम, अल गुड। र यहाँनिर चिया पाउँछ अरे सस्तो, मलाई त एकजना साथीले भन्यो। अब 24 घन्टामा एकचोटि चिया त पिइन्छ नि त होइन, कति पर्दैछ सो बुझौँ, हेरौँ, चिया हान्नुपर्छ नि। सलाम वालेकुम। ल साथीहरू, यतिले चिया आउने भयो, यहाँको 1 रियलले चिया आउने भयो। र चिया मागिरहेको छु मैले, हेरौँ अब कस्तो कति चिया आउँछ, कस्तो चिया हुन्छ, चाखौँ। There is your money and thank you very much. चिया आयो। Yes, I'm trying. ल साथीहरू, चिया आयो। चिया त राम्रै क्वान्टिटीमा आएछ, 1 रियलको चिया ठिकै हो है। चियाको पनि त रिभ्यू गर्नु पऱ्यो नि त होइन। अब यो जमाना कस्तो आयो हौ है, सबै खानाको यता मैले खाएर तपाईँलाई रिभ्यू दिएर तपाईँ मतलब अरूतिर चित्त बुझ्ने होइन। जमाना अलिकति परिवर्तन छ। अब म अर्को लोकेसनमा बस्छु, यहाँनिर बस्नु पऱ्यो। अघि उताबाट बसेको थिएँ, आज यहाँ बस्नु पऱ्यो। चिया। अब साथीहरू 2.5 रियल बच्यो, पैसा सिद्धियो। 10 रियलमा 7.5। चिया चाखौँ भने त। चिया पिएर कस्तो रिएक्सन दिने र? चिया दुध चिनी भएको चिया मिठै छ। चिया चाहिँ मिठो लाग्यो यार, चिया एकदम वर्थ it छ है। 1 रियलमा चिया एकदम मिठो छ भनौँ, 35 रियलको 35 रुपियाँ कप भनौँ। नेपालमा नि अब त महँगै छ, पर्छ पनि होइन कता कता त, तर चिया वर्थ it छ। तर पराठा चाहिँ 6.5 रियलको, 5.5 रियलको पराठा चाहिँ मलाई त्यति धेरै वर्थ it लागेन, धेरै चिल्लो। र चिया पिउँदै यो ठाउँको ठोक्यो यहाँनिर, यो ठाउँमा बसेर चिया पिउँदै वरिपरिको वातावरणमा रमाउनु, वरिपरिको वातावरणमा हराउनु धेरै राम्रो लाग्यो मलाई। यहाँको माहौलहरू एकदम राम्रो छ, एकदमै शान्त, मतलब मान्छे बसिरहेको छ आफ्नो उसले, तर यहाँनिर जस मतलब आनन्द फिल भयो मलाई चाहिँ। अब मलाई जे जस्तो फिल भयो नि, हाम्रो च्यालेन्जको कुरा बाँकी नै रहेछ है। च्यालेन्ज त अब पुरा गर्नु पर्यो र त्यही भएर म यो ठाउँबाट अब अहिले निक्लिन्छु, हेर्दै जाउँ। अहिले चाहिँ मैले आएर अलिकति दिमागको चेन्ज गरेँ। अब 24 घन्टै मैले फुल रेकर्ड गरेर तपाईँलाई देखाउन सक्दिनँ र 24 घन्टा पुग्ने खाना पुग्ने मैले 10 रियलबाट जो गर्नु त सक्यो नि त होइन, के के कस्तो आउँदो रहेछ भन्ने कुरा। अब म त्योतिर लाग्छु साथीहरू, तपाईँलाई म देखाउँदै जानेछु। अब मेरो च्यालेन्जलाई त मैले कायम राख्नै पर्यो। अब एउटा सुपर मार्केट छ, सुपर मार्केटमा जान्छु। मसँग 2.5 रुपियाँ छ, 2.5 रुपियाँले 24 घन्टा, मतलब 24 घन्टा मध्येको एउटा मिल खाइसकिसक्यो। 24 घन्टामा कतिचोटि खाना खाइन्छ? नर्मली मजाले 3 चोटि चाहिँ खानेकुरा खानु पऱ्यो नि त होइन, 24 घन्टा सर्भाइभ गर्नको लागि। र एकचोटि मजाले खाना खाएको मैले 7.5 रियल सिद्ध्याइदिएँ। अब मसँग रह्यो खालि 2.5 रियल। त्यो पैसाले चाहिँ के हुँदो रहेछ त? ल अब सुपर मार्केट जाँदैछु म, एउटा ठुलो सुपर मार्केट चाहिँ नजिकै, त्यहाँ हेर्छु म सर्भाइभ हुन सकिन्छ सकिँदैन। 10 रियलले 24 घन्टा, जम्मा 22 रियलमा कपडाहरू पाउने रहेछ। 22 रियलको कपडाहरू मतलब पाउने स्टोर रहेछ यहाँनिर। के कस्तो स्टोर हो हेरिदिउँ हामी पनि एकचोटि होइन। अनि म तपाईँहरूलाई यहाँ नजिकै सुपर मार्केट लगेर जान्छु। च्यालेन्ज पनि हाम्रो छँदैछ, सुपर मार्केट पनि त घुमिदिउँ न त होइन।
देख्न सक्नुहुन्छ साथीहरू। No problem with vlogging. र म तपाईँहरूलाई यहाँनिर एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, कतै जाँदै हुनुहुन्छ, भिडियोहरू बनाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ ऱ्यान्डमली भिडियो बनाउन थाल्नुभन्दा पनि सेक्युरिटी गार्डहरू हुन्छ, त्यहाँको सम्बन्धित कोही मान्छेहरू हुन्छ, उहाँलाई सोधेर बनाउनु भयो भने भरे तपाईँलाई कसैले कम्प्लेन गरिहाल्यो भने एटलिस्ट मैले उहाँलाई सोधेको थिएँ, पर्मिसन लिएको थिएँ भन्यो भनेदेखि चाहिँ तपाईँको बस्ने ठुलो चान्सेस हुन्छ, स्पेसली साउदी अरेबियामा। र म जहीँ पुग्छु, जे गर्छु, म अगाडि सोधिदिरहेको हुन्छु मान्छेलाई, भिडियो बनाउँदैछु म, भिडियो बनाउनु पाउँछ कि पाउँदैन भनेर। ओहो, यहाँ त तर सबै छोरी मान्छेकै मात्रै देख्छ त कपडा त, म त गलत जग्गामा आएको जस्तो छ, छोरी मान्छेको मात्रै छ त नि। छोरा मान्छेको रहेछ, छोरा मान्छेको ओहो छैन यार, छोरा मान्छेको त सबै छोरी मान्छेको मात्रै छ। यो त छोरा मान्छेले त लाउँदैन यस्तो त है, सबै छोरी मान्छेको मात्रै छ। माथि जाने ठाउँ छ, जाउँ माथि गएर हेरिदिउँ है माथि के रहेछ। छोरा मान्छेको लागि पनि कपडाहरू देख्दैछु, ज्याकेटहरू यसरी झुन्डाइरहेको छ। अब यता एकजना दाइ त पुरै घोप्टो परेको थियो, के भयो दाइ? ओ होइन के हो मान्छे त, यो त मान्छे होइन रहेछ साथीहरू, यो त
कैसा लगा मेरा मजाक?
मात्र प्राइसहरू देखाउँछु साथीहरू म। 25 रियल, यहाँनिर 25 रियलको हुडीहरू, 25 रियल भनेको नेपाली 875 रुपियाँ भयो साथीहरू। 875मा मजा मजाको हुडीहरू छ त, झन् वर्थ छ कि के हो नि, प्राइसहरू त सस्तो सस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। 24 घन्टा 10 रियलले सर्भाइभ गर्न सकौँ नसकौँ, तर 22 रियल 25 रियलमा यहाँनिर राम्रो राम्रो कपडाहरू चाहिँ पाउने ठाउँमा मैले ल्याइपुऱ्याएँ साथीहरू। तर किन्न मलाई खासै केही छैन, किनभने मसँग पैसा छैन अहिले। जाडो महिना लाग्नु लाग्यो साथीहरू, त्यही भएर हुडीहरू यस्तो खालको जम्परहरू धेरै देखिरहेको छ यहाँनिर। यो देखिहाल्यो छोटो, हाम्रो मेन काम चाहिँ च्यालेन्जतिरै जाउँ अब भने। नजिकै यहाँ नजिकै सुपर मार्केट ठुलो छ भनेर भनिरहेछ मलाई, र मलाई थाहा छ पनि त्यो होइन। म त्यहाँ जान्छु, अब त्यहाँनिर हेरौँ अब के के पाउँछ। म अब भने चाहिँ तपाईँहरूलाई मार्केटमा लिएर जान्छु, सुपर मार्केट मेरा मार्ट भन्ने त्यहाँनिर छ एउटा, हेरौँ अब त्यहाँनिर के कति पर्छ खानेकुराहरूलाई, र 24 घन्टा खान पुग्ने सामग्री आउँछ कि आउँदैन 2.5 रियलमा। मसँग अब रह्यो 10 रियलबाट मलाई 750 त मैले सिधै दिइसकेँ, अब मसँग रह्यो 2.5 रियल मात्रै। 2.5 रियलमा अब यो अर्को च्यालेन्ज भयो यार। अब 2.5 रियलमा चाहिँ मतलब 2.5 रियल कतिलाई थाहा नहुन सक्छ, 2 2.5 रियल, 2 र आधी होइन त, 2.5 रियल त्यसलाई भन्छ। 150 भनेको 150, 100 र 50लाई 150 भन्छ। Let's find out साथीहरू, मेरा मार्ट छ त्यहाँनिर सुपर मार्केट, भयङ्कर ठुलो मार्केट। 2.5 रियलमा हामीलाई 24 घन्टा पुग्ने खानेकुरा दिन्छन् कि दिँदैनन् त्यहाँ मार्केटवालाले, हेरौँ। हात गल्यो मेरो अहिले भनेदेखि चाहिँ घोप्ट्याएँ मैले। ल साथीहरू, अहिले चाहिँ भने म सुपर मार्केटमा आइसकेको छु। सुपर मार्केटमा है, यहाँको खानेकुराहरू देख्नुहुन्छ यस्तरी छ। अब 24 घन्टा सर्भाइभ गर्नको लागि कस्तो खालको खानेकुरा खानु भन्ने खालको कुरा छ होइन। नर्मल अब दाल भात तरकारी खाने भनेदेखि 10 रियलले आफै बनाएर खाने भनेदेखि 10 रियलले घरमा लगभग लगभग पुग्छ होला। तर होइन, म बाहिरै खान्छु, मतलब घरमा नबनाएको बाहिरै बनाएको चिजहरू खान्छु, 10 रियलले मलाई सर्भाइभ हुनु पऱ्यो 24 घन्टा भन्ने होइन, रोटी नै मात्रै खाने भएदेखि। अब मैले रोटीको सेक्सनमा लिएर गएँ तपाईँहरूलाई साथीहरू। यहाँनिर मैले एउटा कुरा देखेँ यहाँनिर अगाडि साथीहरू काम गर्दैछ, मैले सोधेँ अनि यहाँनिर देखेँ साथीहरू एउटा गरिबको लागि, हामी जस्तो गरिबको लागि यहाँबाट केही सुविधा रहेछ साथीहरू। ल हेर्नुहोस्, हामी जस्तो भन्दाखेरि अब तपाईँहरू आफूले आफूलाई गरिब भन्दिने, मलाई गरिब भन्दिने सोच्नु होला। म जस्तो गरिबको लागि 1 रियलमा रोटी, यो त कति पिस हुन्छ? 1 2 3 4 5वटा पिस रहेछ रोटी। यो जुन चाहिँ कुरा एकचोटिमा खाइसक्दैन मान्छेले, यो पक्कै पनि मलाई जहाँसम्म लाग्छ एउटा लगिदिउँ, एकचोटिमा खाइसक्दैन मान्छेले। त्यो पर हामीले 3 रियल 1 रियल मतलब 1 रियलमा एउटा रोटी किनेको थियो जम्मा, मतलब पराठा होइन त। यो चाहिँ तर यहाँनिर 1 रियलमा 5वटा स्लाइस रोटी। मलाई अहिले यहाँ आएर लाग्दैछ रोटी र चिया मात्रै खाने भनेदेखि 10 रियल पनि बढी हुने रहेछ 24 घन्टा सर्भाइभ गर्नुलाई साथीहरू। अब यो कुराबाट चाहिँ के पारित भने 10 रियलले खानेकुराहरू सस्तो सस्तो खानेकुरा खाने भनेदेखि साउदीमा 10 रियलले 24 घन्टा सर्भाइभ गर्न आरामले सकिने रहेछ। तर खाना त्यही खालको खानु पर्यो र यही रोटी मात्रै त खाएर सकिँदैन, 24 घन्टा यो रोटी मात्रै त खाएर भएन होइन त। सम्भव रोटीसँग खाने के कुरा लाने त?
ल साथीहरू, अहिले चाहिँ रात पर्यो, म मार्केटबाट पनि निक्लिएँ केही सामान लिएर। मैले अघि पनि भने तपाईँहरूलाई 10 रियलले 24 घन्टा सर्भाइभ गर्नु छ भने यहाँनिर रोटी पक्रिनु पर्यो 1 रियल गोटाको, र त्यस्तै मतलब सस्तो खालको चिजहरू पक्रिनु पर्यो। र सर्भाइभ गर्नै नसकिने चाहिँ होइन, तर एउटै कुरा खाइबस्नु त सकिन्न होइन। र बाहिर खाने भनेदेखि 10 रियल लिएर बाहिर गएर खाने भनेदेखि खाना पनि देखिहाल्नुभयो तपाईँहरूले, लास्टै अनहेल्दी खाना, पुरा ओइली खाना होइन, जुन चाहिँले तपाईँलाई फुल डे तकलिफ दिन सक्छ, जुन चाहिँ कुरा मलाई दिइरहेको छ अहिले, पेट गडबड गरिरहेको छ मेरो पुरै खानाले, पुरै ओइली भएर। मतलब पुरै तेलै तेल थियो हो, कस्तो के हो अब थाहा भएन, त्यो अब धेरै कमेन्ट पनि नगरौँ, खाइहाल्यो। र रोटी खाने र दहीको सानसानो बट्टा किनेर खाने भनेदेखि 24 रियलले, सरी 10 रियलले 24 घन्टा आरामले सर्भाइभ गर्न सकिन्छ। अलिकति महँगो खाने भनेदेखि 10 रियलले छेउ पनि पुग्दैन। र मतलब अल ओभर भन्नुको तात्पर्य सकिने रहेछ, नसकिने पनि होइन, सकिने रहेछ, तर खाना त्यो किसिमको खानु पर्यो होइन त साथीहरू। ल अब भने चाहिँ यहाँसम्म हेर्नुभयो भने भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् च्यानललाई, अनि धन्यवाद भन्न चाहन्छु। अब भने च्यात्युम, मेरो हात गल्यो साथीहरू।